नेपालको कथित जुन मूल प्रवाहको इतिहास भन्छ त्यो झालेमाले इतिहास हो। त्यो इतिहासमा पनि नकार्न नसकेको तथ्य के हो भन्यो भने लिगलिगकोटमा घले राजाहरूलाई दौडने नाममा मारकाट गरेर, हत्या हिंसा गरेर, षड्यन्त्र गरेर अनि त्यसपछि चाहिँ त्यहाँबाट राजालाई विस्थापित गरेर शाह राजाहरूले पकडमा दिएको भन्ने कुरा त इतिहासमा पनि त्यो कुरा अङ्कित नै छ। अनि अर्को कुरा के भने धेरै जसो आदिवासीहरूको र लिलोफङको पनि लिखित लेख्य परम्परा हुँदैन, धेरै जसोको कथ्य परम्परा हुन्छ। हामीहरूले भन्ने कथाहरू नै हो। त्यसकारण लिलोफङहरूले भन्ने इतिहासका धेरै कथाहरू छन् जुन तपाईँहरूको पत्र पत्रिकाहरूमा पनि छापेकोमा केही कथाहरू यहाँ पढ्न पाइन्छ। अब अर्को आदिवासीको लागि सबैभन्दा मुख्य कुरा एउटा के हो भन्यो भने आफ्नो ऐतिहासिक थापथलो अथवा पितृथलो अथवा आफ्नो भूक्षेत्र, भूमि र प्राकृतिक सम्पदा हुनुपर्छ। लिलोफङहरू अझै पनि आफ्नो भूमि, आफ्नो भूभाग र आफ्नो प्राकृतिक स्रोतहरूमा अझै पनि टाँसिएर नै बसिरहेको अवस्था छ। अब राज्यले बीचबीचमा हस्तक्षेप गरेको कारणले, युद्ध गरेको कारणले, सामदाम दण्डभेद अपनाएको कारणले, जालझेल गरेको कारणले, बस्न नसक्ने गरेको कारणले, मानवाधिकारको उल्लङ्घन गरेर अत्याचार गरेको कारणले लिलोफङहरू कोही कता कोही कता लाखापाखा भएर जहाँ बस्यो त्यहीको भाषा बोल्नुपर्ने, जहाँ बस्यो त्यहीको संस्कृति चाहिँ बोल्नुपर्ने, त्यहीको संस्कृति अप्नाउनु पर्ने भए पनि अन्तत लिलोफङहरूको आफ्नो जुन पितृभूमि अथवा ऐतिहासिक भूक्षेत्र, भूमि र प्राकृतिक स्रोत छ त्यो अद्यावधि जस्ताको तस्तै छ। त्यस कारणले पनि आदिवासीको रूपमा खरो उत्रन्छ। अब अर्को आदिवासीको सबभन्दा ठुलो एउटा मापदण्ड भनेको मातृभाषा हो, किनभने हरेक आदिवासीको आफ्नो ऐतिहासिक भूमि, ऐतिहासिक भूभाग र प्राकृतिक स्रोतहरूसँग अन्योन्याश्रित सम्बन्ध हुने हुनाले त्यहाँ भाषा, नयाँ भाषाको सृजना हुन्छ। अब त्यो हिसाबबाट अघि प्राध्यापक डाक्टर दानराज रेग्मीजीले अनुसन्धानको आधारबाट उहाँले भनिसक्नु भएको छ, लिलोफङहरूको लिलोखै अथवा घले भाषा चाहिँ एउटा विशिष्ट भाषा जुन गुरुङ भाषासँग मिल्दैन। हुन त अब एउटा जातिले धेरै भाषा बोल्न सक्छ, एउटा जातिले धेरै भाषा बोल्न सक्छ अथवा एउटा जातिले एउटै मात्र भाषा बोल्न सक्छ अथवा एउटा जातिले आफ्नो भाषा सबै बिर्सिएको हुन सक्छ। तर यसमा चाहिँ के भयो भने लिलोफङले लिलोखै बोल्नुहुन्छ र लिलोफङको भूभाग, भूक्षेत्र र स्रोत भएको ठाउँमा बाहिरबाट जो आएर बसेको छ अथवा भनौँ यसमा तमुहरूको हकमा उहाँहरूले चाहिँ लिलोखै नै बोल्नुहुन्छ। त्यो त संसारमा जहाँ पनि हुने कुरा त्यही हो। हामी तराईमा गएर मैथिली भाषी क्षेत्रमा बस्यौँ भने मैथिली।